साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा 18 अध्यायमा आइपुगेका छौँ। यहाँ लेखिएको छ, अमिल्दो मानिस स्वास्थ्यको पक्षी लाग्छ र त्यसले सबै उचित ठहरिएको खुल्ला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नो विचारहरू पोखाउन पाए भने त्यो प्रसन्न हुन्छ। जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। मानिसको मुखमा वचनहरू गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फोहरा चाहिँ बुलबुले खोला हो। दुष्टको पक्ष लिनु अर्थात् निर्दोषलाई न्यायालयबाट वञ्चित गराउनु राम्रो होइन। मूर्खका ओठले आफूमाथि कलह ल्याउँछ र त्यसको मुखले पिटाइ निम्त्याउँदछ। मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हो। कुरौटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसहरूको भित्री भागसम्म पुग्छन्। आफ्नो काम गर्नमा ढिला गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो। परमप्रभुको नाउँ एक बलियो धरहरा हो। धर्मीहरू जहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धनीको सम्पत्ति नै तिनीहरूका लागि यी किल्लाबन्दी गरिएको सहर हो। तिनीहरू त्यसलाई यी चढ्नै नसक्ने पर्खाल ठान्छन्। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डित हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। जसले सुन्नु अघि नै जवाब दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएकाको आत्माको पीडा कसले सहन सक्ला? विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। उपहारले उपहारदाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँदछ। दोस्रो व्यक्ति अघि सरेर प्रश्न नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखिनुपर्छ। गोली हान्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्द्वीहरू अलग हुन्छन्। किलाबन्दी गरिएका सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गाह्रो हो र कलहहरू चाहिँ अग्ला लामको किलाका ढक्कानहरू जस्तै हुन्। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलको त्यो सन्तुष्टि हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। गरिबले दयाका लागि यी बिन्तीभाव गर्छ, तर धनी मानिसले रुखो जवाब दिन्छ। धेरै साथी भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा पनि नजिक टाँसिन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।